गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome छ सरू नेपाली आँखा भ्लगमा। अनि हेर्नु होला आजको यो मौसम, पुरा बिहानको यो 8 बजिसक्यो र पनि अँध्यारो भइरहेछ है साथीहरू, पुरै अँध्यारो भइरहेछ। हेर्नु होला आँधीहुरी बतास चलिरहेछ हाम्रोतिर चाहिँ। अब यो चाहिँ मिनी भ्लग हुनेछ सर्ट भिडियोमा। आँधीहुरी हेर्नु होला हाम्रोतिर एकदम यस्तो भइरहेछ है, उज्यालो हुनु पाएको छैन, रात पऱ्यो है साथीहरू। अब के गर्नु है, 8 बजे नै रात पऱ्यो। अब चाहिँ भात खाइन्छ, गुन्द्रुक र भात, अनि समसम खाएर चाहिँ सुतिन्छ है साथीहरू। यति भन्नको लागि मैले हजुरहरूलाई यहाँ भिडियो देखाएको। ल है, हेर्नु होला मौसम आजको बराह क्षेत्र सुनसरीको वेदर चाहिँ यस्तो छ साथीहरू। अनि त्यही हो, अब के हो, बर्खा लागेकै हो त। फाइनली साथीहरू बर्खा चाहिँ साँच्चीकै लागेको रहेछ होइन। अनि अब हामी चाहिँ टक्क खानासाना खाएर मिनी भ्लग भनेको थियो, तर अब यो पुरै फुल भ्लग हुने होइन। अनि अब त्यस पछाडि टक्क लाएर चाहिँ खानासाना खायौँ। अनि हाम्रो मम्मी चाहिँ यस्तो भइसक्नु भएको छ साथीहरू, एकदम तगडा, या तगडा भइराख्नु भएको छ क्या साथीहरू, तगडा भइसक्नु भयो। अनि म चाहिँ अब खानासाना खाएर टकटुक अब आफ्नो काम चाहिँ गर्नु परिहाल्छ। अनि त्यही भएर यहाँ ग्यासै टक्क हाम्रो ग्यास चाहिँ पुरा फोहोर भइरहेको थियो क्या, दुध तताएर तताएर यहाँ डढेर कस्तो भइरहेको थियो। अनि म चाहिँ यसलाई पुरा ब्रस लाएर घोटेर ठिक्क पारेको छु। अनि त्यस पछाडि अनि फेरि पानी पर्छ नि त, अनि पानी परेर पानी पर्नु लागेको छ क्या फेरि। अनि तर पनि मैले चाहिँ टक्क लाएर यहाँ हेर्नु न है, हाम्रो बोटको आँप झरेर आँप झरिरहेको थियो क्या। यस्तो धेरै आँप झर्छ हौ साथीहरू, ल यी हावाले यस्तो धेरै आँप झारेको छ। अनि अब म चाहिँ टक्क लाएर सरसफाइ गर्नेछु साथीहरू, एकछिनमा भेटौँला। फाइनली साथीहरू मैले चाहिँ होइन अनि टक्क लाएर काम पनि सकेँ, सरसफाइहरू गरिसकेँ।
यस्तो यस्तो गर्ने अरे क्या, जोस जागर।
अनि अब त्यस पछाडि मैले चाहिँ यिनीहरू पनि सफा गर्नुपर्ने हुन्छ योहरू। अनि त्यस पछाडि लुगा त देखिहाल्नुहुन्छ, मलाई लुगाले एकदम धेरै माया गर्छ। अनि म चाहिँ अब लुगा धुन्छु साथीहरू। एकदम चाहिँ यो भ्लग बनाउँदाखेरि चाहिँ एकदम हाँसी खुसी, हाँसी खुसी एकदम जोस
रुको जरा, सबर करो, बोला धक्का।
लगाएर चाहिँ भ्लग बनाउनु पर्छ अरे भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि मान्छेहरू हेर्नेलाई पनि एकदम इन्ट्रेस्टिङ हुन्छ अरे। त्यही भएर आज चाहिँ म एकदम कराई कराई भ्लग बनाउँदैछु है साथीहरू, गाउँलेहरू सुन्नु होला भन्ने म चाहिँ पुरा चिच्याइ चिच्याइ म चाहिँ भ्लग बनाउँदैछु ल। आज चाहिँ यस्तो कराएर बनाएको छु नि साथीहरू। यो भ्लग चाहिँ एकदम रमाइलो मानेर हेर्नुपर्ने हुन्छ है। अनि सो त्यही भएर म चाहिँ अब यहाँ लुगा धुन्छु। अनि हाम्रो मम्मी चाहिँ उहाँ हेर्नु न हौ, जति बेला पनि मम्मीलाई देख्नु मन लाग्छ है। ओ पछाडि हात लाएर यहाँ बारीतिर हेर्नु हुँदैछ क्या। अब हेर्नु है, हाम्रो यहाँ करेला नि फल्छ, ल हेर्नु, सानो करेला भइरहेछ। हामी त एकदम मेहनती, मैले मेहनत गरेर पुरा सागसब्जीहरू अस्ति रोपेको बोडीहरू यत्रो यत्रो भइरहेछ, हेर्नु होला।
ल देखाए।
मैले जुन दिनदेखि साथीहरू, मैले जुन दिनदेखि बारी खनेर यसरी यो तरकारीहरू सब्जीहरू लगाएँ नि, त्यो दिनदेखि पानी परेको परे, पानी परेको परे, अनि यो भविष्य नै भइरहेछ।
भविछन्।
अनि हेर्नु करेला, ल यत्रोबाट सुरु हुन्छ करेला। अनि मम्मी चाहिँ उहाँ भविछन्। के भयो अरे मम्मी, मैले यो रोपेर
भविछन् भयो।
भविछन् अचम्मै भयो अरे क्या साथीहरू यो।
उता गएछ भने त त्यो लट्टे माथि माथि फ्यालिदिएछ, एक ठाउँ भेला भएर।
अनि लट्टे पनि यहाँ उम्रिँदैछ, हामीले चाहिँ रातो लट्टे छरेको साथीहरू। मम्मी चाहिँ यहाँ अचम्म मानेर हेर्नुहुँदैछ, मेरो छोरीले के यो रोप गोडमेल यो खनखान गरेको, त्यहाँदेखि पानी आएको आएको आइछ भन्नुहुँदैछ। घाँसहरू पनि छ। के त साथीहरू, मैले यो खन्नु, यो रोप्नु, यो मकै सकै यो के भन्छ यो कामहरू गर्नै नहुने हो त। म त पानी पर्छ भने त परोस्, तर मलाई चाहिँ यो फेभरेट लाग्छ क्या साथीहरू। अब यो भोलि पर्सि ठुलो भएको नि म देख, आया यस्तो साह्रो होचो भन्यो नि।
उता त त्यो रोपेको जम्मै पानीले।
अनि हेर्नु ल हाम्रो बारीमा के के फलेको छ म देखाउँछु। आमामामा, बारीमा त के के फल्छ फल्छ। ल हेर्नु, ल हेर्नु बोडीहरू, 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 तरकारीहरू धेरै फल्दैछ क्या। अब बर्खामा तरकारीहरू, यो के हो यो चिन्नुहुन्न होला हजुरहरूले, यो घिरौला हो। अनि पुरा सब्जीहरू त टन्नै फल्छ नि त हौ अब बर्खामा त। अब सब्जीहरू त नफल्ने त कुरै भएन। ल हेर्नु, अब यहाँ फर्सीको मुन्टाहरू हेर्नु होला, हेर्नु होला। अनि यतिको काम गर्ने हेरेपछि यतिको सागसब्जीहरू त नफल्ने त कुरै भएन नि त साथीहरू, के गर्नु अनि होइन। तर पानी धेरै परेर नि साथीहरू, म त के गर्नु, पानी धेरै परेर। यहाँ हेर्नु न, यो ल, यो त ओइली गएको छ त हौ, पानी धेरै परेर। मैले अस्ति रोपेको। आमामामा, यहाँ हेर्नु न, पानी धेरै परेर पुरा बेहोस भइरहेछ हौ अकबरेहरू पनि। अनि यो कहिले बढ्छ होला? हामी त यस्ता फुल वरिपरि फुल हुन्छ है। साथीहरू, अब म चाहिँ लुगा धुन्छु, धेरै कुरा गरिनँ मैले होइन। यी फलफुल धेरै छन् यी। यसलाई सुपारी भनिन्छ भने कटहर हेर्नु होला, एउटा बोटमा एउटा मात्र कटहर फल्छ हाम्रो चाहिँ। देख्नुभयो, एउटा बोटमा। अचम्मको छ क्या साथीहरू, एउटा बोटमा एउटा मात्र कटहर फल्छ क्या। यो चाहिँ हाम्रो घरमा मात्र हुन्छ नि साथीहरू, एउटा बोटमा एउटा कटहर फल्छ। अम्बकहरू चाहिँ धेरै फल्छ होइन, अरू अरू कुराहरू चाहिँ, तर कटहर चाहिँ एउटा बोटमा एउटा। यस्तो चाहिँ देख्नुभएको थियो कि थिएन, तर नि अब देखिहाल्नुभयो है, मैले देखाइहालेँ अब होइन। अब एकदम जोस लाएर चाहिँ म भिडियो बनाउँदैछु है साथीहरू, यो भिडियो चाहिँ एकदम भाइरल हुनु पऱ्यो यो भिडियो। ल, के बोल्न चाहनुहुन्छ तपाईँ? भन्नु न, भन्नु न, चाहनु न। उहाँलाई चाहिँ यहाँ एकदम यी बिरालोले नि कुटिदिएछ यहाँ।
के भएको?
घाउ भइरहेछ। ल साथीहरू, म चाहिँ अब लुगा धुन थालेँ, अहिलेलाई बाई। ल हेर्नु होला साथीहरू, मैले लुगा धोइसकेँ, लुगा धोइसकेँ। अब लुगा धोइसकेपछि म के गर्नेछु, म हजुरहरूलाई देखाउनेछु। अनि त्यही हो, अब घर आएपछि काम भनौँ न, अब एकछिन बस्ने, आराम गर्ने, अनि रुमहरू अब मिलाउँछु, टक्क लाएर सरसफाइ गर्ने, अनि त्यसरी यसरी म पनि सुत्ने। सो फाइनली साथीहरू, काम गरेको केही समयपछि हामीलाई फेरि भोक लाग्छ। भोक लागेपछि अनि हामी खाजा खान्छौँ। खाजा चाहिँ छ हाम्रो आजको खाजा चाहिँ छ रोटी, रोटी र यो अचार, आलुको अचार छ। अनि यो रोटी चाहिँ अस्ति फुपूले ल्याइदिनु भएको कोसेली हो। मेरो छोराले आँप ल्याउँदैछ।
बाहिर गएर जा बाहिर।
तल राख। हामी चाहिँ रोटी खाँदैछौँ। नानी चाहिँ आँप लिन गयो, आँप खान गयो। अब हामी सबैजना बसेर खाजा खान्छौँ। ल साथीहरू, हेर्नु होला, यो आफ्नै घरको अर्ग्यानिक आँप कस्तो छिटो पाएको क्या साथीहरू। यो चाहिँ उसले टिपेर ल्याएको हो। उनी चाहिँ रुख चढ्छिन्, 10 तला माथि पनि चढ्न सक्छिन् है उनी चाहिँ। अन्त चाहिँ साह्रो ल्याङ ल्याङ गर्ने हो, बिच बिचमा बोल्ने हो, ट्याक ट्याक। रोटी पनि सके एक थाल। अब हामी चाहिँ आँप खानेतर्फ लाग्नेछौँ।
खाने रोटी पनि खाइसक्यो।
अर्ग्यानिक आँप खास् न त हो। न आफू चाहिँ खानु छ। आफ्नै घरमा आँप मिठो हुन्छ क्या, किरा चाहिँ छ कि छैन फेरि। हजुरहरू नि मन लाग्छ भने चाहिँ आउनु होला है, हामी चाहिँ लिन्छौँ ल। साथीहरू, यसपालि त डह्रै आँप खाइयो हौ, आफ्नै बारीको लुचा। बेच्दा पनि बेचिएन, साथीभाइहरूलाई पनि दिएन, खाने हो साथीहरू, खाने हो, खाने हो।
खाँदा खाँदा हेर न, घाँटीमा उठ्यो।
खाने हो साथीहरू, जति दिए पनि कहिले जस पाइँदैन रहेछ साथीहरू, खाने हो हामी त, यो आफ्नै बारीको आफै आफै खाने हो, खाने हो।
आफै खाने आफै मर्ने हो र।
यो रोटी खाएला यो।
मिठो। सो फाइनल्ली साथीहरू होइन, अनि हामी चाहिँ खाजासाजा खाएर सब काम सकेर खानाहरू खाएर बनाएर सुत्यौँ। अनि त्यस पछाडि मैले भिडियोलाई चाहिँ अफ गरेको थिइनँ साथीहरू। सो त्यही हो मेरो आज हिजोको दिन चाहिँ त्यसरी नै बित्यो, यताउति गरेर कामसाम यसो उसो गऱ्यौँ। नानीहरूको पनि छुट्टी थियो, रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ, बस्यौँ। सो यति भन्दै आजको मेरो भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।